नमन सबैमा। आज मैले यहाँहरू समक्ष यो एउटा अलिकति वित्तीय क्षेत्रको कुरा उठान गर्न लागेको छु। यो सामग्री मैले मार्च 17, 2023 मा नै तयार गरेको थिएँ र यो कतै सामाजिक सञ्जालमा पनि प्रस्तुत गरेको थिएँ र आज यो युट्युब च्यानलबाट पनि यसलाई यहाँहरू समक्ष लान चाहिरहेको छु। यसको शीर्षक छ व्याजदरको असर। यो मेरो अनुभवको आधारमा मैले लेखेको कुरा हो। व्याजदरको असर। बैंक तथा वित्तीय संस्थाहरूमा ऋणको ब्याजदर अचाक्ली बढेपछि ऋण लगानी र असुलीमा मन्दी आउने तथा बचत राखेको रकम फिर्ता लिन दबाब बढ्ने भएर धान्नै नसकिने अवस्था आउने कारणले ठूला बैंकहरू र वित्तीय संस्थाहरू पनि धराशायी हुने रहेछन्। अमेरिकामा सन् 2008 मा आएको वित्तीय सङ्कटपछि अलिअलि तङ्ग्रिएका र कोभिड-19 को महामारीपछि ब्याजदरमा गरिएको न्यूनीकरणले बैंकहरूले गति लिएका रहेछन्। तर छोटो अवधिमा नै 1-2 प्रतिशतबाट बढेर ब्याजदर 8-9 प्रतिशतसम्म पुगेपछि ऋण लिन नसकेका र ऋण लिन नचाहेका कारण बैंकमा बचत भएका बचतकर्ताहरू आफ्नो बचत फिर्ता लिएर काम चलाउन थाले। एकातिर ऋण लगानीको रकम कम असुली भयो, अर्थात् असुली दर घट्यो र मुद्दती समेतको बचत फिर्ता, एफडी भनौँ, फिक्स्ड डिपोजिट समेतको बचत फिर्तामा दबाब बढ्न साथ तरलतामा दबाब बढेर बैंकले भुक्तान दिन सकेन र ऋण लगानी एकातिर असुली कम हुनु, अर्कातिर लगानी नै हुन नसक्नुले कमाउने आर्जन गर्ने क्षेत्र पनि घट्यो र सिलिकन भ्याली ब्याङ्क र सिग्नेचर ब्याङ्कमा 2023 को मार्चको पहिलो हप्तामा समस्या आयो अमेरिकामा। तर एक दुई दिनमा नै केन्द्रीय ब्याङ्क र अमेरिका सरकारले ब्याङ्कको सम्पूर्ण दायित्व सहित कानुन बमोजिम जिम्मा लिएर 2,50,000 डलरसम्मको बचत रकम प्रति व्यक्ति वा प्रति बचतकर्ताको फिर्ता दिने निर्णय भयो र फिर्ता दिने भयो। यसकारण बचतकर्ताको करिब 95% सम्म बचत सुरक्षित भयो। यसले ब्याङ्क तथा वित्तीय संस्थाको सुसञ्चालनका लागि ब्याजदर कति छ र भुक्तानी व्यवस्था पेमेन्ट स्किम कस्तो छ भन्ने कुरामा निर्भर गर्छ भन्ने देखिन्छ। ब्याजदर कम भए बचत आउँदैन कि भनेर बचतमा बढी ब्याज दिइने गरिएको देखिन्छ। अब फरकता दर अथवा स्प्रेड रेट उपयोग गरेर 15% ब्याजमा किनेको बचतको पैसा 21%मा बेच्न खोजेको पाइएको छ हाम्रो देशमा। यस्तो गर्ने धेरै सहकारी साइनबोर्डहरू धराशायी भइसके। सञ्चालकहरू फरार भएर घर न घाट हुनु परेको छ। तर 5% वा 6%मा बचत किनेर फरकता पनि कम राखेर 9 वा 10%सम्ममा ऋण लगानी गरेका र सदस्यको व्यवसाय मैत्री भुक्तानी कार्यक्रम राखेका संस्थाहरूमा समस्या तुलनात्मक रूपमा नगण्य नै रहेको देखिन्छ। यस प्रकार ब्याजदर सहकारी संस्थाका लागि गम्भीर कुरा हो। स्मरणीय त के छ भने सहकारीको सन्दर्भ ब्याजदर घटाउन खोज्दा विरोध गरेका संस्थाहरूमा नै अहिले बढी सङ्कट देखिएको छ। वित्तीय सहकारीले सेयर पुँजी र नियमित बचतकर्ताको भर पर्ने हो। ऐच्छिक शीर्षकका र मुद्दती शीर्षकका बचतहरू त सहयोगी मात्र हुन्छन्, तर धेरैले ग्राहक बनाएर दैनिक रूपमा बचतका नाममा रकम लिने र 100 दिन वा 6 महिना वा 1 वर्षमा फिर्ता गर्ने भनेर स्किम सहितको निक्षेप लिने गरेको पाइन्छ। यस विषयमा सहकारी नेतृत्वले र सरकारले नीतिगत रूपमा नै व्यवस्थापन गर्न जरुरी भइसकेको छ। मलाई यस्तो लाग्छ, यहाँलाई कस्तो लाग्छ? सुनिदिनु भयो, धन्यवाद। यहाँको आफ्नो विचार मलाई व्यक्त गर्नुहोला र सरकारवाला समक्ष पनि आफ्नो विचार राख्नुहोला। धन्यवाद। यहाँलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरेर आफ्नो वालमा राखेर धेरै मानिसहरूलाई जानकारी गराउनुहुनेछ र मलाई प्रोत्साहनको निम्ति च्यानललाई सब्सक्राइब र बेल आइकनमा समेत थिचेर मलाई प्रोत्साहित गर्नुहुनेछ। धन्यवाद। हवस्, नमस्कार।